दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, अन्ततः देशमा जेनजीको आन्दोलन भएपछि यति बेला देशले नयाँ रूप फेर्दैछ, नयाँ रूप लिँदैछ। यति बेला सुशीला कार्कीले देशले रुचाएका पात्रहरूलाई भटाभट मन्त्रीमा नियुक्त गर्न थालेकी छिन्। रामेश्वर थापा जस्ता राम्रा मान्छे, कुलमान घिसिङ जस्ता राम्रा मान्छेलाई दर्शक महानुभावहरू उनले मन्त्रीमा नियुक्त गर्ने घोषणा गरेकी छिन्। यसबारे विशेष रिपोर्ट छ। सर्वस्वीकार्य टिम प्रधानमन्त्रीले खोजिराखेका छिन्। पहिलो चरणमा 3 मन्त्री नियुक्त हुनेछन्। जेनजी आन्दोलनमा मृतकको संख्या 72 पुगेको छ। अझै 51 जना आइसियुमा छन् भने दर्शक महानुभावहरू पुराना दल पुराना नेताहरू अझै सच्चिएको अवस्था छैन। केपी शर्मा ओलीले नियुक्त गरेका महाधिवक्ता बडालले राजीनामा दिएका छन्। उनले राजीनामा दिएसँगै दर्शक महानुभावहरू वरिष्ठ अधिवक्ता सविता भण्डारी महाधिवक्तामा नियुक्ति भएका छिन्। अब त्यो पनि दर्शक महानुभावहरू नेपालले पहिलो महिला पाएको छ। सुदन गुरुङले गरेको पत्रकार सम्मेलनमा कुटाकुट भएको छ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले 5वटा दमदार मन्त्रीहरूलाई सिफारिस गरेका छन्। यसबारे विशेष रिपोर्ट छ। सुशीलाको आग्रहपछि रमेश्वर र कुलमान घिसिङ मन्त्री बन्ने राजी भएको बताइएको छ। यता यति ठुलो घटना भएर पनि नेतृत्वको आलोचना नगर्न नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले निर्देशन नै जारी गरेका छन्। सुमना श्रेष्ठ दर्शक महानुभावहरू शिक्षा मन्त्री बन्ने निकै ठुलो खबर आएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई निर्देशकबाटै बर्खास्त गरेको 7 महिना नहुँदै ऊर्जा मन्त्रीमा फड्को मारेका छन्। यो पनि नेपालीहरूको लागि अत्यन्तै सुखद खबर हो। दर्शक महानुभावहरू, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यी र यस्तै धेरै समाचार छन्, त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः कुलमान घिसिङ ऊर्जा मन्त्री भएका छन्। उनले शपथ आज लिने भएका छन्। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले अन्तरिम सरकार गठन गर्दै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सहित 3 मन्त्रालयको जिम्मेवारी कुलमान घिसिङलाई दिएकी छन्। कुलमान घिसिङ उनी व्यक्ति हुन् जसलाई तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले गत चैत 11 गते तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको सिफारिसमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कार्यकाल बाँकी रहँदै बर्खास्त गरेको थियो। गत सोमबार र मंगलबार जेनजी पुस्ताका युवाहरूले देशव्यापी आन्दोलन गरेका थिए। आन्दोलन हिंसात्मक बन्दा तत्कालीन प्रधानमन्त्री ओलीले पदबाट राजीनामा दिएपछि त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। प्रधानमन्त्री कार्कीले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सहित भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्रालयको जिम्मेवारी कुलमान घिसिङलाई दिएकी हुन्। ओली सरकारले दर्शक महानुभावहरू कुलमान घिसिङलाई हटाएको थियो। ओली सरकारले गत चैत 11 गते कुलमान घिसिङलाई कार्यकाल बाँकी रहँदै नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गरेको थियो। तर शाक्यलाई पनि लामो समय टिक्न पाएनन्। करिब एक वर्षमै पद छाड्नु परेको थियो। यसअघि पनि 2077 भदौमा 4 वर्ष कार्यकाल पुरा गरेर बिदा भएका कुलमान घिसिङलाई 2078 साउन 27 गते पुनः प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त गरिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार ढल्ने भएपछि बनेको शेरबहादुर देउवा नेतृत्वको सरकारले कुलमान घिसिङलाई फेरि माओवादीको कोटाबाट कार्यकारी निर्देशक बनाएको थियो। दर्शक महानुभावहरू, यसैबीच गृह मन्त्रालय आफै काठमाडौँका मेयर बालेन्द्र शाहले राख्ने भएका छन्। यसैबीच सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा 3 नयाँ अनुहार मन्त्री बन्ने भएका छन्। प्रधानमन्त्री कार्कीले 3 मन्त्रीको नाम राष्ट्रपतिको कार्यालयमा पठाएका छन्। प्रधानमन्त्री निकट स्रोतका अनुसार अर्थमन्त्रीका रूपमा पूर्व अर्थ सचिव रामेश्वर खनाल, ऊर्जा मन्त्रीमा रूपमा कुलमान घिसिङ र गृहमन्त्रीका रूपमा ओमप्रकाश अर्यालको नाम पठाइएको छ। अर्थात् काठमाडौँका मेयर बालेन्द्र शाहका नजिकका पात्र ओमप्रकाश अर्यालको नाम गृहमन्त्रीमा पठाइएको हो। उनीहरूले थप मन्त्रालयको पनि जिम्मेवारी पाउने बताइएको छ। नेपालमा लोडसेडिङ अन्त्य गरेपछि चर्चामा आएका कुलमान घिसिङलाई केपी शर्मा ओली सरकारले हटाएको थियो। उनलाई कार्कीले ऊर्जा मन्त्रीमा नियुक्त गर्न लागेकी हुन्। यसैगरी अर्याल काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकार हुन्। प्रधानमन्त्री कार्कीले कानुन मन्त्री बनाउने तयारी गरेको भए पनि बालेनको जोडबलमा अर्यालले गृह मन्त्रालयको कमान्ड सम्हाल्ने भएका छन्। महानगरमा बालेन र अर्यालको राम्रो ट्युनिङ मिलेको स्रोतले बताएको हो। अर्याल बालेनका प्रिय पात्र समेत हुन्। बालेनले गृह मन्त्रालयले सहयोग गर्दा सुकुम्बासी लगायतका समस्या समाधान गर्न नसकेको भन्दै तत्कालीन गृहमन्त्री रवि लामिछानेमाथि आक्रोश समेत पोखेका थिए। सुकुम्बासी बस्तीमा डोजर चलाउन सुरक्षा सहयोग माग गरेको काठमाडौँ महानगरपालिकालाई रवि नेतृत्वको गृह मन्त्रालयले घुमाउरो रूपमा प्रक्रिया मिचेर बस्ती हटाउन सहयोग गर्न नसकिने जवाब दिएपछि बालेन रिसाएका थिए। अर्याललाई बालेनले रूपन्देही 3 को उपनिर्वाचनमा पनि अगाडि सार्ने तयारी गरेको स्रोतको दावी थियो। यद्यपि राजनीतिक परिदृश्य फेरिएसँगै रूपन्देहीको उपनिर्वाचन नहुने भएको छ। यसैबीच दर्शक महानुभावहरू, अर्यालले राष्ट्रपति जेनजी प्रदर्शनकारी युवा र प्रधान सेनापतिको बैठकमा बालेनको प्रतिनिधित्व गरेका थिए। पूर्व अर्थ सचिव रामेश्वर खनाल हालै उच्च स्तरीय आर्थिक सुधार आयोगको संयोजक रही आर्थिक उन्नति गर्न के कस्ता सुधार काम गर्नुपर्छ भन्ने बारेमा सरकारलाई करिब 500 सुझाव दिएका व्यक्ति हुन्। खनालको नैतिकता, बुद्धिमत्ता र निर्णय लिने क्षमता अद्वितीय अद्भुत रहेको समेत बताइएको छ। अर्थ सचिव यसैबीच दर्शक महानुभावहरू, अर्थ सचिवका रूपमा उनले लिएका अडानले मुलुकलाई थप समस्यामा होमिन दिएको थिएन। खुल्ला बजार अर्थतन्त्रको पक्षधर खनाल अर्थतन्त्रका विधि पाटाको राम्रो जानकार हुन्। खनाल अर्थ सचिव गरेका केही सुधारात्मक काम नेपाली आर्थिक इतिहासमै महत्त्वपूर्ण उपलब्धि मानिन्छ। वित्तीय अनुशासन, राजस्व सङ्कलनका लागि वातावरण र समग्र आर्थिक पारदर्शितामा गहिरो छाप छोड्ने काम गरेका हुन्। कर प्रणालीलाई पारदर्शी बनाउन, कर छली रोक्न, भ्याटलाई मजबुत बनाउन उनको भूमिका छ। खनाल सचिव हुँदा नै नक्कली भ्याट काण्ड उजागर गरी कानुनी दायरामा ल्याइएको थियो। सेयर लगानीकर्ताहरूले सरकारमाथि दबाव सिर्जना गर्दा उनले कारोबार नखोली वार्ता नगर्ने अडान लिएर बजार अनुशासन बढाएका थिए। यसैबीच अर्थ सचिवका रूपमा राष्ट्र बैंकको सञ्चालक हुँदा केन्द्रीय बैंकलाई कर्तव्य विमुख हुन नदिन अडान लिएका हुन्। सुरुका लागि राजनीति पहुँचको दुरुपयोग नगर्न प्रोत्साहन गरेका हुन्। व्यक्तिगत लाभका लागि स्रोत साधनको दुरुपयोग नगर्ने सरकार संस्कार बसालेका हुन्। तत्कालीन अर्थमन्त्री समेत भरतमोहन अधिकारीले मन्त्रालय बाहिरबाट बजेट बनाएको भन्दै खनालले 2067 सालमा अर्थ सचिव पदबाटै राजीनामा दिएका थिए। दर्शक महानुभावहरू, मन्त्रीको खराब कामलाई हस हजुर भन्दै बसेका भए खनाल मुख्य सचिवसम्म बन्न सक्थे, तर पदका लागि उनले इमान्दारिता समेत नबेचेको बताइएको छ। खनाल अर्थतन्त्रका सिद्धान्त, व्यवहार, कर नीति, मौद्रिक नीतिका साथै नेपाली समाजलाई जरैदेखि बुझेका व्यक्ति समेत भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीलाई छाडेर मन्त्री बन्ने नपाए बालेनसँग मिलेर नयाँ पार्टी खोल्ने दाउमा सुमना श्रेष्ठ रहेको बुझिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी छन्। आइतबार सामूहिक सञ्जाल मार्फत उनले पार्टी परित्याग गरेको घोषणा गरेकी हुन्। उनले कहिले गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनु पर्ने हो भन्दै प्रश्न गरेका छन्। पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने प्रवृत्ति रहेको समेत उनको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको उनले आरोप लगाएका छन्।